लुम्बिनीको प्रमुख चुनौतीको रूपमा रहेको फोहोर मैला व्यवस्थापनको समस्या अबदेखि समाधान हुने भएको छ। धार्मिक तथा पर्यटकीय स्थल लुम्बिनी साथै नगरपालिका भित्रको फोहोरलाई उचित व्यवस्थापन गर्न लुम्बिनीलाई सफा चिटिक्क एवं नमुना बनाउनको लागि लुम्बिनी सांस्कृतिक नगरपालिकाले वडा नम्बर 5 धोडहवा र मनोहरापुरको पश्चिम रूपन्देही र कपिलवस्तुको सिमानामा फोहोर व्यवस्थापनका लागि करिब 5 बिघा क्षेत्रफल भएको निश्चित ठाउँ बनाएको छ। यो ठाउँलाई सरसफाई अध्ययन केन्द्र तथा हरित उद्यान पार्कको नाम दिएको छ। अबदेखि नगरपालिका भित्रको फोहोरलाई उठाएर यही ल्याइनेछ। उक्त फोहोरलाई कुहिने र नकुहिने फोहोरमा वर्गीकरण गरी कुहिने फोहोरबाट प्राङ्गारिक मल बनाइनेछ र नकुहिने फोहोरलाई रिसाइकल गरी फोहोरबाट मोहर बनाउने लक्ष्य नगरपालिकाले लिएको छ। नगरपालिकाको लगानी र संयुक्त राज्य विकास कार्यक्रम UNDP को सहयोगमा फोहोर मैला व्यवस्थापन गरिने भएको छ। यसमा हालसम्म लुम्बिनी सांस्कृतिक नगरपालिकाले 2 करोड 50 लाख र UNDP ले 40 लाख रुपैयाँ लगानी गरिसकेको छ। फोहोर मैला व्यवस्थापनको लागि नगरपालिकाले वर्षौंदेखि प्रयास गरिरहेको थियो, तर हालसम्म सफल भएको थिएन। तर अहिले भने लुम्बिनी सांस्कृतिक नगरपालिकाको परिवार र वडा नम्बर 5 का वडा अध्यक्ष खुर्सेद आलमको प्रयासपछि नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने वातावरण पाएको छ। अबदेखि फोहोर मैलाको संकलन गर्ने गाडी आइतबार कुहिने फोहोर उठाउनका लागि मोगलाहा, लोहखडिया, पडरिया, महुवारी, खुनगाई र ओडवलिया बर्डरसम्म पुग्नेछ। त्यसैगरी सोमबार कुहिने फोहोर उठाउनका लागि महिलवा, महजिदिया, शिवगढिया, भैसहिया, बिचौवापुर पुग्नेछ र त्यसैगरी मंगलबार कुहिने फोहोर उठाउनका लागि मुजहना, केउटलिया, आमा र बन्जरही पुग्नेछ। बुधबारको दिन कुहिने फोहोर उठाउनका लागि महिलवार, महजिदिया, पर्सा, शिवगढिया, भैसहिया हुँदै बिचौवापुर गाडी पुग्नेछ। बिहिबार भने नकुहिने फोहोर उठाउनका लागि मोगलाहा, लोहखडिया, पडरिया, महुवारी, खुनगाई र ओडवलिया पुग्नेछ। शुक्रबार नकुहिने फोहोर उठाउनका लागि महिलवार, महजिदिया, पर्सा, शिवगढिया, भैसहिया र बिचौवापुरसम्म गाडी पुग्नेछ। यस क्रममा सम्पूर्ण ठाउँको फोहोर संकलन गरी यही ठाउँमा लगेर व्यवस्थापन गरिनेछ।